श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवताहरू, कुलपितृहरू, थानी मानी देवी देवता, इष्टदेव अष्टनागहरूले सदा रक्षा गरून् र आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस् भनेर भगवानसँग म प्रार्थना गर्दै आजको विशेष श्रृङ्खलामा म हजुरहरूको साथमा उपस्थित भइसकेको छु। र विक्रम सम्वत 2082 साल भाद्र महिनाको मासिक राशिफल मैले मीन राशिका लागि लिएर उपस्थित भएको छु। मीन राशिका लागि शुभ अशुभ, लाभ हानि के कस्तो रहेको छ यसका बारेमा चर्चा गर्नेछौँ। विक्रम सम्वत 2082 साल भाद्र महिनाको राशिफलमा मीन राशिका व्यक्तिलाई सूर्य तपाईँको राशिबाट षष्ठौँ घरमा गोचर गर्दै हुनुहुन्छ। सूर्यको गोचरले षष्ठौँ घरमा हुँदा तपाईँको यो सूर्यको गोचरले सामान्यतः अनुकूल परिणाम दिने देखिएको छ। यस्तो अवस्थामा जब सूर्य आफ्नै राशिमा हुन्छन् षष्ठौँ तपाईँको घरमा, यसले शत्रु प्रतिस्पर्धाहरूबाट तपाईँको लागि जित गराउनेछ, बलियो सकारात्मक हुन सक्ने देखिन्छ। सूर्यको गोचर रोगहरू नष्ट गर्ने मानिन्छ। त्यसैले तपाईँलाई स्वास्थ्य सामान्यतः राम्रो हुनेछ भने राहु केतुको प्रभाव ध्यान राख्दै तपाईँको स्वास्थ्यमा ख्याल गर्नुपर्नेछ र अनावश्यक तपाईँको केही कुरामा चिन्ता लिनुपर्ने छैन। स्वास्थ्यमा कुनै कमी हुने छैन भने द्रुत सुधार देख्न सकिन्छ। साथमा चाहिँ सूर्यको गोचरले तपाईँलाई आफ्ना प्रतिस्पर्धीहरूमाथि अगाडि लैजान धेरै सहयोग हुने देखिएको छ भने शत्रु प्रतिस्पर्धीहरूमाथि राम्रो देख्न सकिन्छ। कामको सफलता र बलियो योग छ। सरकारी प्रशासनप्रति तपाईँको लागि राम्रो सहयोग मिल्न सक्ने देखिन्छ। यस गोचरबाट राम्रो अनुकूल परिणाम प्राप्त हुने आशा गर्न सकिन्छ। अझै पनि राहु केतु शनि मङ्गल जस्ता गोचरहरू अशुभ प्रभावका कारणले सूर्यका गोचर कहिलेकाहीँ पूर्ण सकारात्मक दिन कम हुन सक्ने, त्यसैले तपाईँले यो परिणामहरू उत्कृष्ट प्राप्त गर्न केही समाधानी अपनाउनु पर्ने योगहरू देखिएको छ र यसमा चाहिँ तपाईँले बाँदरहरूलाई गुणहरू खुवाउनुहोला। र विक्रम सम्वत 2082 साल भाद्र महिनाको तपाईँको मासिक राशिफलमा मीन राशिका व्यक्तिहरूलाई निकै लाभदायक उन्नति, प्रगति, सफलता, सामाजिक कार्यहरू, रुचि जागृत, अध्ययन अध्यापनमा क्षेत्रमा प्रगति देखिने, प्रेम जीवन सुखद रहने, भौतिक वस्तु लाभदायक रहनेछन् भने कृषि कर्ममा मन जागृत हुनेछ, नयाँ कार्य प्राप्तिको योग बनेको देखिन्छ भने पारिवारिक साथ सहयोगहरू र यो महिना सुखद रहने देखिन्छन्। प्रेम सफलता हुनुका साथसाथै व्यापारमा व्यवसायमा वृद्धिको योग, भौतिक वस्तुहरू लाभदायक रहने देखिन्छन्, सुखद यात्राको योग पनि देखिएको छ भने साथमा चाहिँ जति पनि यदि तपाईँ मीन राशिको जति पनि हुनुहुन्छ उहाँहरूको लागि भाद्र महिनाको प्रारम्भ सूर्यदेखि बुध मङ्गल साथमा षष्ठौँ भावमा यात्रा गरेको देखिन्छ। यो कार्यक्षेत्रले बन्द व्यापारका लागि कडा परिश्रम गर्ने समय हो। त्यस्तै वैवाहिक जीवन प्रेमी सम्बन्धका लागि सकारात्मक समय हुनेछ भने यो समय उपयोगी छ। जे गरे पनि सफलता हात पार्ने सम्भावना छ। यस अवधिमा तपाईँले अचल चल अचल सम्पत्तिको खरिद गर्ने, बिक्री गर्ने र नयाँ योजना, ऋण काट्ने आदि सम्भावना बढी देखिएका छन्। उस्तै जग्गा जमिन, पैतृक सम्पत्ति कुनै पनि झमेला वाद विवादमा छ भने तपाईँको यो समय तपाईँको लागि समस्याहरू समाधान हुनेछन् भने यदि तपाईँ मीन राशिको हुने भने नोकरीमा, व्यापार व्यवसायमा, जीवनमा सुधार आउनेछ। प्रतिष्ठा, पदोन्नतिको सम्भावना, मुद्दा मामिला, सरकारी काममा सफलता मिल्नेछ भने यसै साथमा चाहिँ तपाईँले बसेको मङ्गलले तपाईँको प्रभावले राम्रो प्रतिफल र परिणाम प्रदान गर्नेछ। यस अवधिमा प्रशासन न्यायसँग सम्बन्धित, सुरक्षा निकायसँग सम्बन्धित कार्य व्यक्तिले चौतर्फी विजय प्राप्ति गर्न सक्ने योगहरू छन् र आम व्यक्तिको निमित्त अब चाहिँ तपाईँको लागि शत्रु सामु तपाईँको पर्न सक्दैन। वातावरण शान्त रहनेछ। यसै गरी समग्रमा तपाईँको वातावरण समृद्धिमय बन्नेछ। मनका विकार र तुस र डरहरूको अन्त्य हुनेछ। तर बुध ग्रहले यस भावमा बसेर शुभ फल प्रदान गर्न सक्दैन। यद्यपि 9 गते बुधको सप्तम भावमा बुधले तपाईँको लागि धन धान्य वृद्धि गर्ने योगहरू देखेका छन्। सुन, चाँदी या अन्य कुनै धन जन्य या धातुजन्य बहुमूल्य सामग्रीहरू जुटाउन सक्ने, वैदिक र दैनिक दिनचर्यामा सहज र व्यवस्थापन तुल्याउन सकिने राशि स्वामी बृहस्पतिले द्वादश भावमा बसेर वक्र गतिका साथमा एक साथ भावको फल प्रदान गर्ने र समग्रता अशुद्धता तुलनामा शुभ फलकै अवधि हुने देखिन्छ। तर पनि यस अवधिमा आफन्तले निराश, अलिकति कठोर अवस्थाको प्रकट गर्नेछन्। स्वास्थ्यप्रति ध्यान पुर्याउनु पर्नेछ। नोक्सानले विविध समस्या उत्पन्न हुन सक्छ। घरसाई काम, परिवार सदस्य फरक व्यवहार देखाउन सक्छन्। विपरीत परिस्थितिलाई सामना गर्न आफूभित्र प्रतिरोग र शक्तिलाई चाहिँ विकास तुल्याउने राम्रो हुनेछ। यस महिनामा शुक्र ग्रहले सातौँ आठौँ घरको यात्रा गर्नेछन्। 20 गतेसम्म तपाईँको दाम्पत्य सुख प्रेम सम्बन्धका दृष्टिले राम्रो समय रहनेछ, तर त्यसपछि चाहिँ रोग व्याधिको सामना प्रभाव समेत देखिनेछ भने आमा वा आमा पक्ष या मातृपक्षका कुनै नाता गोताहरू तपाईँको स्वास्थ्यप्रति नाजुक बन्ने समय देखिन्छ। खुट्टा तान्ने, फसाउने, होचाउने विभिन्न नराम्रो प्रभावहरू तपाईँलाई तुत्री हुन सक्ने देखिन्छन्। गल्तीको खोजी गर्न सक्छन्। त्यसकारणले सञ्चेत र समाधानी अपनाउनु पर्ने योगहरू राखेको छ। शनिचर र राहु केतुको फल तपाईँलाई त्यति नराम्रो देखिँदैन, राम्रै देखिएको छ। विपरीत परिस्थिति पनि विवेक गुम्दैन र समुचित तपाईँको काम सामाजिक आबादी विस्तार रूपमा प्रतिष्ठा एवं अभिवृद्धि आदि समग्रमा सुफलको बढी योगहरू देखिएको छ। यो महिना राम्रो होस् भन्ने उद्देश्यले तपाईँको लागि राशि स्वामी बृहस्पतिको उपासना गर्नु अझै राम्रो हुनेछ। मीन राशिका व्यक्तिलाई यो महिना लगभग सकारात्मक दृष्टि बढी देखेको कारणले कला गला बढ्दै जानेछ र तपाईँको मेहनतको प्रशंसा हुनेछ। पारिवारिक सुख मिल्नुका साथसाथै सुखद यात्राको प्राप्ति हुनेछ। कूटनीतिक योगहरू राम्रो छन्। व्यापार व्यवसायमा राम्रो हुनेछ। साथमा चाहिँ मीन राशिका व्यक्तिहरूका लागि ठुलो ठुलो व्यापार व्यवसाय प्रसन्नता, अतिथिको रूपमा सत्कार पाइने, बुद्धि विद्या सन्तान, कूटनीतिक राजनीतिक कार्यमा सफलता मिल्ने, प्रेम प्रसङ्गमा लागे पनि श्रेष्ठ फल समय, नयाँ ठाउँ घुम्ने जाने योजना बन्न सक्ने, स्वास्थ्यप्रति सजगता अपनाउनु पर्ने यो महिनाको लागि देखिन्छ भने यसैगरी समग्रमा मीन राशिका जति पनि व्यक्ति हुनुहुन्छ फलदायक र प्रतिस्पर्धाको दौडमा विजय प्राप्ति र मनङ्गी धन लाभ, शत्रुबाट बाधा हटाउन, मौसमी रोग निवारण, रोग कामहरू बन्न सक्ने, आर्थिक समस्याहरू जुट्न सक्ने, भौतिक साधनहरू जुटाउने, खोज भविष्यका लागि नयाँ काम जग बसाउने मौका, द्वन्द्वमा टुङ्गिने, सरकारी सहयोगीहरू र साझेदारी काममा रूप स्थिति, अध्ययन अध्यापनको प्रगतिहरू, कर्मयोगको उचाइको समस्याहरू समर्थन, आफ्नो अभियान शुभचिन्तक साथ हुने, अघि बढ्ने मद्दत गर्ने, बुद्धि उपयोगीले तपाईँको लागि विभिन्न मुस्लिम विशेषहरू लाभको योगहरू र आय आर्जनका मार्गहरूको पूर्णतः गुणात्मक रूपमा देखिएको छ र भाग्यले साथ दिनेछ। अब यसमा कर्कट राशिमा बुधको गोचर छ, जसका कारणले गर्दाखेरि कर्कट राशिमा प्रत्यक्ष रूपमा रहेको बुध तपाईँको पाँचौँ घरमा सिधा यसले चाहिँ तपाईँको केही न केही प्रभावहरू गोचरहरू धेरै राम्रो परिणाम दिने मानिएको छैन। त्यसले तैपनि तपाईँको लागि अनुकूल परिणाम नपाउन सक्नुहुन्छ। बुध तपाईँको लागि केही समयको लागि यहाँ गोचर गर्नेछ। विवाह गर्न खोज्नेहरूका लागि अनुकूल परिणाम हुन सक्ने देखिन्छ। व्यक्तिगत जीवन राम्रो रहन्छ। यसमा चाहिँ तपाईँको लागि सुख दुःख आदि समस्याहरूबाट तपाईँको योजनाहरू राम्रो अगाडि बढ्न सक्छन्। बच्चासँगको सम्बन्धमा प्रयास गर्नु आवश्यकता हुनेछ। यस मामिलामा सोच विचार मन्थन गर्नु, गाईलाई घिउ रोटीहरू खुवाउनु राम्रो हुनेछ। अनि पूर्ण रूपमा फेरि शुक्र मेन तपाईँको कर्कट राशिमा प्रवेश गर्दैछ। कुण्डलीको तेस्रो र आठौँ स्थानको स्वामी भएर गोचर गर्दा शुक्र तपाईँको पाँचौँ घरमा गोचर गरेको छ। यसले चाहिँ राम्रो परिणाम दिने, सुफल दिने, बुद्धि विद्या धन सम्पत्ति आर्जन गर्ने र साहित्यसँग सम्बन्धित व्यक्तिगत गोचरहरू अवधिमा धेरै राम्रो परिणामहरू, रचनात्मक ग्राफहरू उच्च रहन सक्ने, मनोरञ्जनसँग सम्बन्धित महिलाहरू पनि राम्रो अनुकूल देख्न सक्ने, विद्यार्थीहरूले आफ्नो मनलाई नियन्त्रण गर्नुपर्नेछ, केन्द्रित गर्नुपर्नेछ। यस्तो अवस्थामा धेरै राम्रा कामहरू सक्षम हुन्छ। प्रेम सम्बन्धका लागि पनि यो गोचर तपाईँको राम्रो परिणाम, भाग्यको साथ सहयोगहरू, परिश्रम बाहेक भाग्यले केही उपलब्धिहरू सम्भव देखिएको छ। आफ्नो आमा र आमा जस्तै महिलाहरूले सेवा गर्नु राम्रो हुनेछ। यसमा अर्को कुरा, बुध तपाईँको कर्कट राशिमा अस्त हुँदैछ। यही बेला सातौँ भावको घरको स्वामी बुध गोचर तपाईँको पाँचौँ, छठौँ, सातौँ घरमा कर्कट राशिमा अस्त हुँदै एक दिनको लागि पाँचौँ घरमा गोचर गर्नेछ। त्यसपछि सिंह राशिमा यसले नकारात्मक सुरक्षित रहने छठौँ घरमा बुधको गोचरले राम्रो परिणाम दिने र समाजसेवा, धन सम्पत्ति, उन्नति प्रगति तपाईँको साढे सतीको दशाबाट गुज्राउँदै हुनुहुन्छ। यस बेलामा तपाईँको लागि यो गोचर त्यति शुभ त नमानौँ, फेरि पनि तपाईँको लागि केही समाजसेवा, अन्य काम कर्मका क्षेत्रमा राम्रै प्रतिफल परिणाम, मङ्गलको गोचर तपाईँको लागि शुभ र यसै गरी तपाईँको लागि कहिलेकाहीँ तनावको स्थितिहरू, रोजगारीका क्षेत्रमा अलिकति जोखिम आदि कारणहरू देखिएका छन्। त्यस कारणले गर्दा विचार गर्नुपर्नेछ र अलिकति कमजोर अवस्था देखाएको छ। कुनै पवित्र स्थानमा जलले भगवान शिवको अभिषेक गरिदिनु राम्रो हुनेछ। वहीँ गएर फेरि सिंह राशिमा बुध अस्तको साथसाथ गोचर गर्दैछ। यसले गर्दाखेरि तपाईँको लागि यो गोचर राम्रो परिणाम दिने, शुभ फल दिने, सामान्यतः रूपबाट राम्रो देखिएको छ र साथमा चाहिँ उन्नति प्रगति विभिन्न क्षेत्रमा अगाडि बढ्ने, विवाहको बारेमा केही चिन्ताको रूपहरू समस्या देखिए पनि तपाईँको जीवन सफल सुविधा, प्रतिस्पर्धाका क्षेत्रमा अगाडि बढ्ने, मान सम्मान, इज्जत, धन आदि प्राप्ति गर्न सक्ने, भगवान श्री गणेशलाई पूजा गरेर अगाडि बढाउनु राम्रो हुनेछ भने यसै समग्रमा तपाईको मीन राशिका लागि शनि बक्री छन्। शनि बक्री हुँदाखेरि अलिकति साथै खर्च, तपाईको लग्नमा शनि गएर गोचर गर्दाखेरि तपाईको यसले चाहिँ सामान्यतः रूपबाट टाउको स्वास्थ्यका समस्या, बक्री सँगसँगै नकारात्मक प्रभावहरू अलि बढी हुनेछन्। यसले चाहिँ तपाईको लागि बाधाहरू, अवरोधहरू यो दशामा तपाईको लागि त्यति राम्रो परिणाम देखिएको छैन। शनि बक्री रहे सँगसँगै तपाईको लागि धेरै विचारहरू सफा राख्नु राम्रो हुन्छ। मनमा छलकपट नराख्नुहोला, नलिनुहोला, जोखिम नलिनुहोला, तपाईको लागि यताउताको कुराहरू नगर्नुहोला, समाधानीपूर्वक अगाडि बढ्नुहोला। बक्री अवस्थामा रहेको ग्रहले तपाईलाई निमित्त रूपमा हनुमान चालिसाको पाठहरू गर्नु राम्रो हुनेछ। वहीँ गएर देवगुरु बृहस्पति मीन राशिका लागि मिथुन राशिमा गोचर गरेका छन्। यति बेला तपाईको लागि यो गोचरले तपाईको लागि लग्नको स्वामी भएर तपाईको अहिले उदयका साथसाथ स्वास्थ्यलाई धेरै राम्रो, घरमा शुभ कार्य, मङ्गलिक कार्य, धर्म कर्मसँग सम्बन्धित समाजसेवा आदि सम्पूर्ण कार्यहरूमा प्रतिस्पर्धामा विजय आदि कुराहरू देखिएका छन्। तनावग्रस्त जागिर पेसा, व्यापार व्यवसायहरू सबै कुरामा पोजिटिभ नै देखिन्छ। विपरीतप्रति तपाईँ जोगिएर अगाडि बढ्नुहोला, राम्रो हुन्छ। यसले तपाईलाई मध्यम अवस्थाको फलहरू दिनेछ। वृद्ध अवस्थाको उपचारहरू गर्नु राम्रो हुनेछ। वहीँ गएर मङ्गल ग्रह पनि मीन राशिलाई कन्या राशिमा गोचर गरेको छ। तपाईको यो गोचरले सातौँ घरमा यसले अलिकति विवाहित व्यक्तिहरूका लागि जीवनमा वाद विवादहरूबाट अलिकति समस्याबाट जोगिनु पर्यो, एकअर्काप्रतिको कुराहरू बुझ्नु पर्यो, एकअर्कालाई जवाब फर्काउनु भएन, समाधानीपूर्वक अगाडि बढ्नुभयो भने राम्रै प्रतिफल, परिणाम, शुभ फलहरू आउने योगहरू रहेका छन्। भाग्यले साथ दिनेछ र राम्रो राम्रो कर्म, शुभ फल, भाग्यको साथहरू हजुरहरूले प्राप्ति गर्न सक्ने योगहरू बनेका छन्। राधेश्याम हर हर महादेव भन्दै म यस भिडियोबाट बिदा चाहन्छु र अर्को भिडियो लिएर हजुरहरूको माझमा म फेरि उपस्थित हुनेछु। अहिलेको लागि यति नै। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। यो मीन राशि थियो। हामीले विभिन्न राशिफल लिएर हजुरहरूको माझमा उपस्थित भएका थियौँ र यसै गरी यो मीन राशिको लागि पनि ठिकै देखिएको छ। म अब साप्ताहिक राशिफल 2082 सालको यही भाद्र महिनामा तपाईँको साउन महिनाको लिएर उपस्थित हुनेछु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। जय माता।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।